सित भेट भइसकेको छ मेरो होइन, कति कति महिना हेरेर हाँस्दिनु हो हो बाई गरिदिनु भाइ। अब अहिले चाहिँ हेर न फेरि, अघि त केही मानेको थिएन। भाउजू सन्चै हुनुहुन्छ तपाईँ? दुई शब्द केही। हेलो एभ्री वान, इभिनिङदेखि सुरु गरेको छु यो भ्लग चाहिँ, बिहानको हालिसकेँ। अब हाम्रो चाहिँ काम पऱ्यो फेरि, आज पसलमा केही काम पर्दैन भनेर मैले भ्लग इन गरेर हालिदिएँ, फेरि काम परिहाल्यो होइन। अब काम चाहिँ के पऱ्यो भन्दाखेरि यो भिडियोमा हेर्दै जानुहोस् होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। तिनवटा काम छ, सुरज र म चाहिँ निस्किसक्यौँ कामको लागि। ल है हेर्दै गर्नु।
आज अलिक काम धेरै छ, तैँले भनिहालिस्। एउटा काम चाहिँ सुरुमा हामीलाई आँप लिनु बोलाइरहेछ मेरो प्रिय साथीको घरमा होइन।
ए
अब साथीको घरमा जाँदा तपाईँहरू पनि खाली हात नजानु, जस्तै कि म खाली हात जाँदिनँ। बिस्कुट र केही हुँदैन, खुल्ले आम जानु, पैसा नहुँदा हुँदा चाहिँ यसो चिसो सिसो बिस्कुट सिस्कुट म चिसो र बिस्कुट।
अनि पैसा नहुनेलाई चाहिँ, पैसै नहुनेलाई ल लिएरै जानु। ल हामी अब के लान्छौँ? ल हामी चाहिँ यहाँनिर सबैभन्दा पुरानो पसल हो नि फेरि यो पसल चाहिँ। ल हामीले चाहिँ एउटा टोस्ट अनि एउटा कोक लिइसक्यौँ, यहाँ पेमेन्ट गर्दैछ, क्युआर पेमेन्ट। ल हाम्रो चाहिँ किनमेल भइसकेर हामी चाहिँ लिएर लागिसक्यौँ। अब कुन साथीको के साथीको यो चाहिँ त्यहीँ गएर अहिले भन्छस् कि वहीँ गएर?
उतै गएर भनौँ न। हाम्रो आज चारवटा काम छ है, चारवटै काम देखाउँछु। एउटा काम त थाहा पाइसक्नु भयो।
बाप्पा रे बाप्पा, चारवटा। ल ठिक छ, एउटा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो, हामी हिँडिसक्यौँ। अब स्ट्यान्ड सिस्टम छैन, हातले नै जस्तो बोक्दैछु बोक्दैछु। हामी चाहिँ यो बाटो जाँदैछौँ, यहाँनिर पनि पिच हुन आँटेको रहेछ। ल ठिक छ ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो है हाम्रो 17। कता सानो बा?
ल यहाँ चाहिँ हामीले अङ्कललाई पनि भेट्यौँ।
हामी यसो साथीलाई बिमारी रहेछ अनि के
बिरामी होइन हौ, आँप लिनु बोलाएको छ अनि त्यही भएर।
क्यास टु क्यास निक्ल्यो है हाम्रो पनि। ल के को लागि
सम्झना होटलमा छ नि 8000 सम्झना होटलमा पुऱ्याउनु पर्ने।
8000 सम्झना होटलमा।
ल यो काम त थपेको थपे, हामी त खतरा हो नि त काम।
ठिक छ ठिक छ, कुद्ने मान्छेले गर्नुपर्छ। ल खोइ सरप्राइज अरे कसलाई।
सोरुमको घर रहेछ क्या, त्यहाँ आँप राखिदिएको छ अरे। ए अनि त्यही भएर
ल हाम्रो अर्को काम पनि थप्यो, यहाँनिर हामीले चाहिँ 8000 रुपियाँ सम्झना होटल, सम्झना दिदीको होटलमा पुऱ्याइदिनु पर्ने भयो। ल ठिक छ दाइ, आइज हेर्दै गर्नु होला। हामी चाहिँ सम्झना होटल आइसक्यौँ। ल सुरज बुझाएर आइज त, त्यहाँ पैसा दिएर अब लागिसक्यौँ साथीहरू। होइन होइन ल हिँड केटा। ए मैले चिने कहाँ चाहिँ आएको रहेछौँ भनेर। ल हामी चाहिँ आइसकेको छौँ हाम्रो यो
छ, कोही गुलियो छ, कोही राम्रो
होइन हुन्छ।
बोटको हो, डाइरेक्ट बोटको।
हेर्नु होला। अब बोटको उयो चौरीको डाइरेक्टको।
ए राम्रो।
आन्टीले राखिदिनु भएको थियो, लिन आएको छौँ हामी। सोजन यी लिइसक्यौँ हामीले। हुन्छ धन्यवाद।
ल गयौँ ल। सुरज के हो अनि?
काम
आँप पो देख्छु त, के छ सोजनलाई भन्नुपर्ने?
धन्यवाद। यत्रो यो त धेरै भइरहेछ
पुग्छ हौ।
त्यो कोही राम्रो छ, कोही राम्रो छैन कि। यो चाहिँ अर्कै खालको आँप हो कि, यो चाहिँ खानु ल खालको।
होइन?
यो मालदा होइन, यो त यो चाहिँ नि अलिक हरियोमै पाक्छ कि, मिठो चाहिँ अलिक मासु चाहिँ कोही चाहिँ सानो छ।
ए ए ल ए हुन्छ।
कति राम्रो कति राम्रो बुढो बुढो अझै यहाँ।
हामीले चाहिँ सोजन सर तपाईँकोबाट आँप लिइसक्यौँ, अब जाँदैछौँ। हाम्रो चाहिँ पहिलो मिसन कम्प्लिट भइसकेको छ होइन, तपाईँहरूले देख्नुभयो होला पहिलो काम। अब
खास होइन, खास यो दोस्रो मिसन हो।
दोस्रो हो।
पहिलो मिसन त हामीले पैसा पुऱ्याएको होइन,
ए अँ पहिलो मिसन हामीले पैसा पुऱ्याएको हो, त्यसपछि यो दोस्रो हो।
यो दोस्रो पनि सक्यो। अब
अब तेस्रो बाँकी छ, अब तेस्रोको लागि हामी जाँदैछौँ होइन सुरज?
अब तेस्रो चौथो अनि पाँचौँ
अँ ल चौथो चाहिँ एकदम स्पेसल छ है ल होइन, फ्रिडम लग्जरी एक्सप्रेसमा। ल सुरज के सामान हो त्यस्तो स्पेसल चाहिँ?
अब हेरिहाल्नुहुन्छ तपाईँहरूले
अँ ल जाउँ। ल साथीहरू हामी चाहिँ यहाँ फ्रिडम लग्जरी बसमा आइसक्यौँ। अब यहाँनिर हामीले एउटा सामान लिनुपर्ने छ, त्यो सामान लिन्छौँ।
है।
ल हाम्रो सामान चाहिँ निक्लिँदैछ यहाँ चाहिँ। ए लगेज, ल ल पक पक
लगेज पुरै धुलो मैलो भएर आयो।
ल लगेज निकालिसक्यो केटाले। हाम्रो तेस्रो काम पनि पुरा भइसक्यो होइन, हामीले लु लगेज उयो लगेज रहेछ लिनुपर्ने चाहिँ, यो लगेज लिइसक्यौँ। अब यहाँनिर पेमेन्ट गर्छौँ 500 रुपियाँ अरे, यो पेमेन्ट सेमेन्ट गरेर जान्छौँ। अनि त्यसपछि हाम्रो फाइनल काम सक्छौँ, त्यसपछि यो भिडियो अपलोड हुन्छ है त। ल हेर्दै गर्नु होला, सेयरहरू पनि गरिदिनु होला, के कस्तो मनपर्छ मन नपर्ने कुराहरू पनि भन्नु होला, केमा सुधार गर्नु केमा कमी कमजोरीहरू पनि भन्नु होला, सबै कुरा भन्नु न प्लिज। ल ल हाम्रो चाहिँ पेमेन्ट भइसकेको छ, अब हामी निस्किँदैछौँ।
मेरो 500 रुपियाँ घाटा लागिरहेछ, तर म यो 500 रुपियाँ घरमा माग्छु, वसुल गर्छु।
वसुल गर्छ घर। ए ल ठिक छ। हौ त
यो मैला न मैला छ यार, बाफ्रे, ओभर धेरै मैला छ यो गाडी बाटै थाहा छ त हाम्रो नेपालको बाटो जस, तर बनिँदैछ होला।
के अरे सुरज फेरि रियाक्सन रिप्लाई।
यति भयो नि,
ल हाम्रो चाहिँ आँप त्यहाँ, सुटकेस यहाँ, अब स्कुटी स्टार्ट गर्छ, सर र जान्छौँ अब।
पुरा मैला रहेछ यार। कति वर्ष?
अहिले चाहिँ हामी भान्चोकमा छौँ होइन। भान्चोक चाहिँ बिस्तारै बिस्तारै सर्दै रहेछ बस पार्क, पुरै एकैचोटि सरिसकेको छैन तर टाइम लाग्छ नि त सर्दाखेरि, जे होस् सर्दैछ। अहिलेको भान्चोकको अवस्था हेर्न सक्नुहुन्छ, अहिले पनि टनाटन देखिरहेको छ होइन, एक्कासी सरिसकेको छैन, बिस्तारै सर्दैछ हाम्रो भान्चोक होइन। फेरि हामीले यहाँ किन रोक्यौँ?
यहाँ पनि काम छ हाम्रो।
हाम्रो त्यहाँ फोटो स्टुडियो पनि काम रहेछ, त्यही भएर मेरो साथीभित्र छिरेर कुराकानी गर्दैछ। स्कुटर त्यहाँ पार्क गरेको छौँ। अब यहाँ के काम छ यो कामहरू सकेर जानेछौँ। ल हाम्रो यहाँको पनि काम सकिसकेको छ होइन। अब हामी लास्ट कामको लागि जाँदैछौँ। यस्तो घाम छ, यस्तो घाम छ, आमामामा।
लास्ट काम चाहिँ मिस्कालाई लिनु जाँदैछौँ हामी।
हामी चाहिँ मिसिकालाई लिन जाँदैछौँ डिपोट स्कुलमा होइन, मिस्का।
मिस्का मिस्का मिस
हामी चाहिँ मिस्कालाई लिन जाँदैछौँ, डिपोट स्कुलमा पढ्नुहुन्छ उहाँ चाहिँ। अनि यो काम चाहिँ सकिसक्यो। घाम यस्तो छ, पुरै भतभती पोल्दैछ यो स्किन। यो घामले गर्दा टन्टलापुर घाम लागिरहेछ, एकदम पोल्दैछ। अब यति काम सकाएपछि चाहिँ आरामले बस्छु पसलमा गएर म पनि। ल हेर्दै गर्नु होला होइन, अनि हजुरहरूले पनि सजेस्ट गर्नु होला के कसो गर्नु भनेर है। ल हामी आइसकेको छौँ डिपोट स्कुलमा मिस्कालाई लिनको लागि। यति काम गरिसकेपछि हाम्रो सकियो आजको दिन। हामी चाहिँ यहाँ डिपोट स्कुल अगाडि छौँ, साथीहरू हेर्न सक्नुहुन्छ। सुरज चाहिँ अगाडि जाँदैछ लिनको लागि। डिपोट साथीहरू सानो सानो भाइहरू यहाँ निस्किरहेको। डिपोटको रौनक धौनकै अर्को छ। यो चाहिँ डिपोट। ल हामीले चाहिँ मिस्कालाई लिएर गइसक्यौँ। यता हेर्नु त, जाउँ ल घर। अब
मात्रै बोल्छ।
आइसक्रिम खाने।
आइसक्रिम खाने के खाने?
हामीले चाहिँ मिस्कालाई लिएर आउँदैछौँ। यहाँनिर बोल्नु नै भएको छैन, रिसाएको हो, रिसाएको हो के? आमे आमे
बाजे कहाँ छ? हो त्यहाँ देखाउँदैछ मूर्तिलाई।
बाजे यो अरे।
बस्ने होइन उभिने।
हामी चाहिँ निस्किसक्यौँ यहाँबाट, अब घर पुऱ्याइदिन्छौँ। हामी उम्मा गरिदिउँ, गरिदिउँ, माया गरिदिनु मम्मीलाई। ल हामी चाहिँ गइसक्यौँ। उभिनु क्या यता हेरेर हाँसिदिनु। हो हो
ऊ चाहिँ होइन जहिले पनि बस्नुभन्दा पनि उभिनु रुचाउँछ। गाडी
बाई गरिदिनु भाइ। अब अहिले चाहिँ हेर न, फेरि अघि त केही मानेको थिएन। टाटा ल माया माया ल जमिन। दाइसित भेट भइसकेको छ मेरो होइन। कति कति महिना भयो दाइ?
दाइ घरको घर महिना भएको छैन,
भाइ महिना भयो र भएको
भयो नि महिना, किन भएन दाइ?
भएको छैन क्या महिना।
फेरि अहिले घरको घर बसिरहनु भएको छ दाइ, एकदम चुस्त चालमा। फेरि त्यो कछुवाको चाल कस्तो हुन्छ थाहा होला नि तपाईँहरूलाई, त्यो हो नि फेरि दाइ चाहिँ कसैले पनि फेरि सानोतिनो कमजोरी सम्झिने नै होइन हाम्रो दाइलाई।
त्यो भाइ गोरो भएको छ
अलिक गोरो हुनुभएको छ दाइलाई, मजाले देखा न त न।
दाइ त ह्यान्डसम, हाम्रो दाइ चाहिँ ओभर ह्यान्डसम भन्नुभएको छ हेर्नु।
म गोरो भएको छु।
दाइ दुई शब्द लास्ट, दुई शब्द केही दिँदिनँ त।
दुई शब्द चाहिँ के दिनु?
आज चाहिँ हामी रोटी खान आउँछौँ दाजुभाइ, 64 दिनपछि भेट भएर।
हाम्रो रोमी दाइकोमा
अरू के गर्नु?
जाउँ न त रोमी दाइकोमा। ल हामी चाहिँ रोमी दाइकोमा लाग्दैछौँ।
ल आयौँ आयौँ।
म गएँ नि त आज त्यहीँ ल।
ल दाइ आउनु तपाईँ र म त सँगै हिँडौँ न यार मेरो दाजु।
ए भिडियो बनाइराख्नु पर्दैन।
भरे यो भिडियो हेर्नेलाई के भन्नुहुन्छ एक दुई शब्द दाइ?
अब त्यो भाउजूले पनि ऱ्याक गर्छ मलाई त्यहाँ जाने
को भाउजू?
ल ल
बित्तिकै त्यहाँ रोमी दाइको हाम्रो वाइफले
कसले ऱ्याक गर्दैन, कसले ऱ्याक गर्दैन। मसित रिसाइरहनु भएको रहेछ युट्युबको पैसा आएर पनि भाइ तैँले खोइ त पार्टनर भएर पनि गरिनस् भनेर।
को चाहिँ हौ ए यो म्याच
तर त्यो के यता आउनु दाइ, यता आउनु न। तर
छैन छैन
गाडी गाडी भाइ।
त्यो के भयो भनेर चाहिँ दाइ, तर त्यो के भयो भनेर यसलाई मात्र थाहा छ।
मैले होइन त्यस्तो म रिसाएको छुइनँ होइन। भाइले चाहिँ जे होस् मैले जे भए पनि उसको कमाइ अहिलेको जेनेरेसनहरूले चाहिँ हाम्रो अवस्थासम्म आउँदाखेरि हामी जस्तो नहोस्, त्यसलाई चाहिँ मिसयुज नगरोस्, राम्रो ठाउँमा युज गरोस् भन्ने चाहिँ सोचेर चाहिँ मैले भाइलाई चाहिँ हल्का एउटा के हुन्छ नि त कि मनोबल मन चालेको हो होइन, उसले चाहिँ कुन तरिकाले लिन्छ भनेर मात्रै हो।
त्यसो जिस्काइदिएको दाइ, म तपाईँलाई कहिले नराम्रो तरिकाले लिन्छु भन्नु त। ल
दियोस्
हेलो हजुर,
हेर्नु न,
नम्बरमा फोनै लाग्दैन यार।
किन
म चाहिँ 200 रुपियाँ क्यास लिएर जाँदैछु। यहाँनिर क्युआर नचलेको कारण यहाँनिर साथीहरूको खानपिन भइरहेछ।
यो दोकानमा चाहिँ क्युआर नचलेको कारणले हामीले यसलाई क्यास लिनु पठाएको थियौँ, ए लिनु लिएर आइज भनेको थियौँ। तपाईँहरू पनि यो दोकानमा चाहिँ केही किन खानु आउनुभयो भने चाहिँ ढिक्क क्यास लिएर आउनु, त्यति जानकारी।
क्यास लिएर ल क्यास यहाँ छ। दाइहरू आइसक्नु भएछ नि त, उता बोलाएको बोलाइ हुनुहुन्छ रोटी लिएर आउनु।
ल अब यो खाएर आउँछु,
ए यो कति?
दिएन त्यहाँ कति पुग्छ होला
अब चाहिँ म चिया खान पनि बन्द गर्नु पऱ्यो होइन, ओभर पेटहरू दुख्न थाल्यो, ग्यास्ट्रिक भयो कि, अब पानी मात्रै खानु पऱ्यो अबदेखि चाहिँ।
त्यहीँनिर राखेको छ भन न, सोध न। डकुमेन्ट कहाँ राखेको थिइस्? त्यहीँ पछाडि हेर न त्यो सामान।
चाहिँ कति विषय भाउजू र यहाँ करण चाहिँ आइरहनु भएको छ पसलमा। भाउजू सबै ठिक छ नि? सबै ठिक छ नि होइन? ल कामहरू भइरहेछ नि भट्टाभट। केही पऱ्यो कि केबी सपमा आउनु है, भाउजूले यहाँनिर केबी सपमा डिस्काउन्ट पनि दिनुहुन्छ, हाम्रो भाउजूले डेलिभरी पनि गरिदिनुहुन्छ। सबै थोक छ। ल भाउजू गएँ, बाई बाई। ल आउँदै गर्नु है हाम्रो पसलमा। ल करण आउँदै गर है। ल आमा जा अब त काममा।
ल योगेन दाई, यता हाम्रो रमेश दाई, यता के छ यहाँ? रोटी
सेलरोटी।
रेलरोटी सेलरोटी कराप कुरुप भइसक्यो। यता यहाँ सानो नानी चाहिँ को? यता हेर्नु त,
हिन्सी हिन्सी हाई भनिदेऊ यहाँ, हाई भनिदेऊ भिडियोमा अहिले हाई भन छिटो।
हाई भन्नु।
अहिले म
दिदीहरू चाहिँ खाँदै हुनुहुन्छ, योगेन दाई हुनुहुन्छ। भाउजू सन्चै हुनुहुन्छ तपाईँ? दुई शब्द केही।
योगेनको दाँत मैले यस्तो सम्झिरहेको थिएँ होइन, मिस गरिरहेको थिएँ होइन, आउने बित्तिकै सबै झारिदिनु पऱ्यो भनेर।
हजुर। योगेन दाई ठिक छ नि? ए अघि सुन्दै थिएँ,
त्यही भन्दैन, अघि मैले सुरजलाई भन्दै थिएँ,
किन तर गोरे भएर आएछ है,
भित्र निस्किनु भएन अरे नि 2-4 दिन, त्यही भएर।
ह्यान्डसम भएर आइरहेको।
ल फिनिस भइसक्यो लस्सी हाम्रो। होइन पसलमा को आउनु भएछ आज? ए मम्मी र सानीमा पो आउनु भएछ त।
सानीमाहरू मम्मी एकदम सन्चो, एकदम ठिक ठिक एकदम।
सानीमा सन्चै हुनुहुन्छ? ए ठिक छ। ल आजको यो भ्लगको इन्ड चाहिँ यहीँ गर्न चाहन्छु। दाइ केही दुई शब्द छ तपाईँको?
ल ठिक छ, हाम्रो भाइलाई सबैले माया गरिदिनुहोस् है, फलो गरिदिनुहोस्, भिडियोहरू चाहिँ सेयर गरिदिनुहोस्, सेयर गर्नु भएन भने पुरै फुल भिडियो वाच गरिदिनुहोस्। र यो भाइलाई आरिस लागेको मान्छेहरू समक्ष चाहिँ भाइको अनुहार, भाइको फेस चाहिँ पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको दिन सम्पूर्णलाई शुभ रहोस् भन्दै बाई बाई।
Bye bye.